हामीले कुनै चिज खोज्दाखेरि एआईसँग माग्दाखेरिको चाहिँ त्यो माग्ने तरिका चाहिँ के हो? जस्तो रिक्वेस्ट गर्दाखेरि अब यो त यसमा त रिक्वेस्ट र रेस्पोन्सको कुरा आयो नि त। हामीले एउटा रिक्वेस्ट गर्छौँ, त्यो रिक्वेस्ट चाहिँ जस्तो मैले अहिले जे बोलिरहेछ यदि भन राम्रोसँग बुझेन भने एन्सर त अर्कै आउला नि। तर त्यो राम्रोसँग बुझाउने तरिका चाहिँ, त्यो राम्रोसँग रिक्वेस्ट गर्ने तरिका जुन प्रम्प्ट भनेको थियो, जुन कन्टेक्स्ट छ, तरिका चाहिँ के हो त? कसरी चाहिँ त्यो भन मान्छेले चाहिँ रिक्वेस्ट गर्ने, त्यसको केही मेकानिजमहरू हुन्छ, त्यस्तो केही प्याटर्नहरू अथवा केही तरिकाहरू हुन्छ त्यसमा?
त्यसमा खासै त्यस्तो केही हुँदैन। तपाईँले त्यसलाई त्यो अहिले यो अब यो प्रम्प्ट इन्जिनियरिङहरू नै होइन तपाईँको यसमा अब हाम्रो फिल्डमा भनौँ न, हाम्रो यो डकुमेन्ट्सहरू प्रोसेसिङ गर्ने साइडमा चाहिँ होइन, तपाईँको अब एउटा डकुमेन्ट आउँछ अनि त्यो डकुमेन्ट एकदम डिफ्रेन्स हुन्छ क्या। तपाईँको 2000को डकुमेन्ट्स पनि हुनसक्छ होइन, 1800को पनि डकुमेन्ट्स हुनसक्छ। 1808मा लेखेको डकुमेन्ट्सहरू जब कि त्यतिखेर काउपक्स भनेर थियो कि, काउपक्स थियो, काउपक्स अहिले सुन्दा पनि सुन्दैन, मिजल्सहरू यो स्मल पक्सहरू यताउता सुनिन्छ होइन, काउपक्स त सुनिँदैन। तर त्यस्तो कुराहरू हुन्छ। अब हामीले क्वेसन सोद्धाखेरि हामीले पनि अब होइन प्रम्प्ट दिँदाखेरि के उसलाई अब त्यो उसलाई त्यो कन्टेक्स्ट अवेर गराउनुपर्छ कि होइन हेर तिमीले त्यो डकुमेन्टलाई खालि यो अहिलेको यो 1950 पछिको डकुमेन्टलाई मात्र डिजिटल डकुमेन्ट नठान, हामीले चाहिँ पहिलाको पनि डकुमेन्ट्सहरू डिजिटाइज गरेका छौँ, त्यो डकुमेन्ट्सहरू पनि एभाइलेबल छ होइन, तिमीले त्यहाँबाट पनि कन्टेक्स्ट लिँदाखेरि त्यसलाई चाहिँ इग्नोर नगर्नु भनेर क्या, त्यो इग्नोर चाहिँ गर्नु भएन। त्यो काउपक्स थियो, त्यो हाम्रो एप्लिकेसनमा त्यहाँ थियो, तर अहिले जस्ट because अहिले त्यो छैन, कसैले कुरा गर्दैन भने त्यो काउपक्सलाई त त्यो इग्नोर त गर्नु भएन। सो त्यसमा चाहिँ हामीले त्यो कन्टेक्स्ट, त्यो प्रम्प्ट इन्जिनियरिङ हामीले गर्दाखेरि के प्रम्प्ट उसलाई दिँदाखेरि त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ कि त्यो प्रम्प्ट दिने कि उसलाई, उसले त्यो काउपक्ससँग सम्बन्धित भएको कुराहरूलाई पनि त्यो डिमेन्सन्स मैले अघि भने जस्तो त्यहाँ ल्याउनु पर्यो, त्यहाँ राख्नु पर्यो होइन। त्यो ल्याउनुलाई उसले अटोमेटिकली ल्याउँदैन कि त्यो उसलाई तपाईँले भन्नुभयो भने ए यो डिजिटल डकुमेन्ट भनेको त एनिथिङ आफ्टर 1970 भने जस्तो फिल हुन्छ, किनभने internet didn't really exist before that. अनि डिजिटल डकुमेन्ट्स पनि त्यस्तो यो टाइप राइट होइन, टाइप रिटर्न डकुमेन्टलाई पनि डिजिटल भन्न मिल्दैन थियो होइन। अनि त्यसले गर्दाखेरि तपाईँले कन्टेक्स्ट चाहिँ, कन्टेक्स्ट is the key के। अहिले हामीले इनफ्याक्ट हाम्रो यो एआईमा पनि हामीले जब प्रम्प्ट इन्जिनियरहरू हायर गर्छौँ, उनीहरूको काम हामीले उनीहरूलाई त्यही दिन्छौँ कि write me a prompt, like किन यस्तो यस्तो केस छ, मलाई यस्तो छ, how would you write a prompt के, तिमीले एआईलाई प्रम्प्ट दिँदाखेरि कसरी दिन्छौ भनेर टाइपको पनि एउटा आउँछ त्यो। यसमा अरू पनि कुराहरू आउँछ तपाईँको, यो हामीले कति कुराहरू हामीले एज अ ह्युमन हामीले एज्युम गर्छौँ, तर हामीले एआईलाई चाहिँ प्रम्प्टलाई चाहिँ हामीले they have the knowledge, तर उनीहरूलाई एन्सर कसरी दिने भनेर थाहा हुँदैन। त्यो चाहिँ त्यो हामीले प्रम्प्टले नै भन्नुपर्छ त्यो कुराहरू।